म जुन इन्भाइरोमेन्टमा हुर्किएँ, म जस्तो वातावरणमा हुर्किएँ, त्यो वातावरणबाट मैले एउटा कुरा सिकेको छु। त्यो वातावरणबाट मैले के सिकेको छु भन्दाखेरि चाहिँ मलाई एक्सटर्नल वर्ल्डसँग कोप अप गर्न गाह्रो हुन्छ, मलाई एक्सटर्नल इन्भाइरोमेन्टसँग मिसिन, ब्लेन्ड हुन गाह्रो हुन्छ। मैले एउटा कुरा चाहिँ मैले बुझेँ र जब मैले यो फाइनल्ली बुझेँ, it takes me 20 years to understand this things, 20 years to understand this things एउटा कम्प्लिट लेभलसम्म। Even it takes a time र अझै मैले लर्न गर्छु। There is so much years that I can learn until I die. But जब मैले यो कुरा फाइनल्ली बुझेँ, then I create a rule for myself. मैले आफैले आफैले क्रिएट गरेँ यसमा रुल्स गर्नको लागि। I will see some point भयो होइन, मैले यसमा केही कुरा हेर्छु होइन, but I will explain you clearly त्यो कुराहरू चाहिँ। र मैले त्यसबाट बुझेँ, I create a rule for myself. र त्यो रुल के हो त भन्दाखेरि चाहिँ your base line should be sit भनेर भने, your base line should be hell भने, like your base line should be sit. र जब तिम्रो बेस लाइन सिट हुन्छ, then बल्ल त्यो कुरा के हुन्छ त, राम्रो हुन्छ भन्ने कुरा गरेँ मैले। And why I create this rules? ताकि राम्रो होस् जिन्दगीमा, ताकि के हुन्छ त भन्दाखेरि लाइफ इजी होस्, त्यो डिस्कम्फर्ट चुज गरेर लाइफ इजी होस् भनेर that I created the rule for myself, base line should be sit भनेर। जस्तै there is the example that I learn from experience होइन, जुन मैले आफ्नै एक्सपिरियन्सबाट लर्न गरेँ त्यो कुरा चाहिँ एउटाले बेस लाइन डिफाइन गरेको छ एन्ड एउटा नर्मल छ। सो एउटाले बेस लाइन के डिफाइन गरेको छ भन्दाखेरि चाहिँ म 5 किलोमिटर दिनदिनै दगुर्छु, or whatever you do but you choose that things, म 5 किलोमिटर डेली दगुर्छु। र त्यो मान्छेले अब के गर त भन्दाखेरि चाहिँ कसैले भन्यो कि लाइक हिँड्न आएर 2 घन्टा जति हिँडेर आऊँ भनेर भन्यो भने he will go easily, he will not fatigue, उसले के फेटिग पनि गर्दैन, उसलाई के थकाइ पनि लाग्दैन, he will complete that choice easily. But एउटा नर्मल छ जसले चाहिँ 5 किलोमिटर म दगुर्छु पनि भनेको छैन, त्यो दगुर्दा पनि दगुर्दैन र उसको लाइफ सेडेन्टरी छ भने if somebody asks him or her to do that things, 2 घन्टा हिँड मसँग भन्यो भने he will not do that things, it will be the harder, it will be the harder for him to take that decisions. So यसको मतलब के हो त, why you created that the base line should be sit भनेर, तिमीले base line should be sit भनेर किन क्रिएट गर्यौ त? Because त्यो डिस्कम्फर्ट चुज गरेर, जुन 5 किलोमिटर डिस्कम्फर्ट चुज गरेर तिमीले डेली लाइफ तिमीले जिउन सक्छौ सजिलोसँग भनेर that I created the base line, that base line should be created भनेर मैले एउटा रुल्स क्रिएट गरेँ। That is the topic. अब बेस लाइन भनेको के हो त? बेस लाइन भनेको के हो त? बेस लाइन भनेको यो हो, यो अप्पर लाइन, यो बेस लाइन, यो म्याक्सिमम लाइन, यो लोवर लाइन, लोवर लाइन भनेको बेस लाइन हो। बेस लाइन भनेको के हो त? बेस लाइन भनेको what we do the daily activities. हामीले के एक्टिभिटिज डेली गर्छौँ? हामी खान्छौँ, बस्छौँ, सुत्छौँ, टक गर्छौँ, कम्युनिकेसन्स गर्छौँ, that is our base line. But somebody put that things, समबडीले के गर्यो पुट गर्दा म दगुर्छु पनि, म पढ्छु पनि, म स्विमिङ पनि गर्छु होला, म कम्युनिकेसन्स पनि गर्छु होला, I do the cerebral things जुन चाहिँ नर्मल पिपुलले भन्दा मैले एक्स्ट्रा इफोर्ट लाएर के गर्छु, that you accept to do that things. मैले यो कुरा एक्सेप्ट गर्छु है, एक दिनमा मेरो यति हुनु पर्यो भनेर, मेरो एक दिनमा चाहिँ यति चाहिँ हुनु पर्यो काम भनेर जुन कुरा तिमीले एक्सेप्ट गर्छौ, that is called the base line. जसरी नै मैले के एक्सपेक्ट गर्छु भन्दाखेरि चाहिँ I should run a 5 kilometer day per day भनेर मैले जुन कुरा एक्सेप्ट गर्छु, that is the base line. So base line भनेको त्यो कुरा हो। अब I'm going into the topic है त। So there is the 3 people that I learn from this things. तर यो बेस लाइन भन्ने जुन मैले वर्ड लिएको थिएँ, यो जुन मैले वर्ड लिएको छु, यो मैले वर्ड चाहिँ मैले एलेक्स हर्मोजीबाट लिएको हो, एलेक्स हर्मोजीबाट लिएको। बट लेटर अन पहिले नै मैले 20 इयर्स हुँदा नै मैले के भन्छ त भन्दाखेरि I figure out this things. तर मैले कसरी फिगर आउट गरेको थिएँ, जुन मैले अघि रनिङको इक्जाम्पल दिएँ र त्यो एक्सपिरियन्सको थ्रुबाट जुन मैले इक्जाम्पल दिएको छु, त्यसरी मैले लर्न गरेको थिएँ। That is how I learn this things. But subconsciously त्यो मेरो माइन्डमा थियो, but I was not defining that things कि लाइक बेस लाइन यो हुनुपर्छ त्यो हुन्छ भनेर। But there is some simply the things that कि लाइक म यति दगुरेँ भने डेली लाइक मलाई नर्मल कुरा गर्न इजी हुन्छ भनेर मैले त्यसरी सोचेँ। That is what the things that is what I learn. अब we jump into the Alex Hormozi. Alex हर्मोजीले के भन्छ भन्दाखेरि चाहिँ boredom, discomfort and rejections, these are the main fundamental thing जसले चाहिँ तिमीलाई अनबिटेबल गराउँछ भनेको छ। सो उसले एलेक्स हर्मोजीले के सोच्यो भन्दाखेरि चाहिँ, एलेक्स हर्मोजीले के डिफाइन गर्यो त भन्दाखेरि चाहिँ द्याट मेरो बेस लाइन चाहिँ के हुनुपर्छ, there will be the no motivations, there will be the no excitement, there will be no motivation, no excitement अथवा नो जस्ट अ सर्ट विन भनेर मात्र के। He put base line आफ्नो के गर्छ, रिपिटेसन्स भनेर बेस लाइन राख्यो, रिपिटेसन्स भनेर बेस लाइन राख्यो होइन, रिपिटेसन्स गर्नुपर्छ भन्ने बेस लाइन राख्यो, त्यहाँ मोटिभेसन केही हुनु पर्दैन, त्यहाँ एक्साइटमेन्ट केही पनि हुनु पर्दैन भनेर राख्यो। That is what he choose to be a base line भनेर त्यस्तो राख्यो। अब यस्तो गऱ्यो भने के हुन्छ त, what will happen यस्तो गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ द्याट जसरी तिमी सक्सेस गेन गरिरहेको छौ, जसरी तिमी के कुरा मुभ गरिरहेको छौ, तिमी हारे पनि, तिमी केही कतै लडे पनि, तिमी पछाडि परे पनि, तिमीले काम गर्दा गर्दा पनि you see that thing is not a failure. तिमीले त्यो फेलियरलाई नै कसरी हेर्न खोज्छौ त भन्दाखेरि you see that is as a indicator, त्यसलाई एज अ इन्डिकेटरको रूपमा हेर्छौ, त्यसलाई एउटा इन्डिकेटरको रूपमा हेर्छौ र त्यो इन्डिकेटरलाई तिमीले हेरेर तिमीले एनालाइज गरेर त्यसबाट चाहिँ एउटा के गर्छौ त भन्दाखेरि you learn something, त्यसबाट के तिमी लर्न गर्छौ र त्यो लर्न गरेर के गर्छौ भन्दाखेरि you try to learn गरेको कुरा त्यसलाई रिजल्टमा उतार्न खोज्छौ। And that is what it means. र बेस लाइन नै तिम्रो के भयो त भन्दाखेरि सेट भयो भने तिमीले बल्ल अरू नर्मल एक्टिभिटिजलाई के गर्न सक्छौ त भन्दाखेरि चाहिँ okay this thing is amazing and you feel amazing, ताकि तिमीले नर्मल जिन्दगीलाई के हुन्छ, ताकि तिमीले नर्मल लाइफलाई जिउन सकौ। That is what the means. And if I talk about Elon मस्कको कुरामा, इलोन मस्कले के भनिरहेको छन् भन्दाखेरि चाहिँ like his baseline, how you define his baseline है। इलोन मस्कले आफ्नो बेसलाइन कसरी डिफाइन गरेको छ भन्दाखेरि there will be the technical error, केही टेक्निकल इरर हुनसक्छ त्यसमा, there will be the hundreds hour of work पनि हुनसक्छ होला त्यसमा, there will be the near bankruptcy हुने पनि हुनसक्छ होला। बट जब मैले त्यसलाई चाहिँ मैले बेसलाइन मान्छु, then जब मैले बेसलाइनले त्यो मान्छु, then the success feels like a real, then the success feels like a rare and success feels like a bonus भनेर भनेको छ। जस्तै there is the one example, there is perfect example, त्यसको लागि चाहिँ म पर्फेक्ट इक्जाम्पल भनेर भन्छु। स्पेस एक्सले तिनचोटि रकेट लन्च गर्दा पनि it was failed. First time, first attempt failed, second attempt fail, third attempt fail, then त्यसपछि the last time जुन चाहिँ एटेम्प्ट थियो त्यो लास्ट एकचोटि मात्र बचेको थियो, त्यो लास्टचोटि एटेम्प्ट गर्दाखेरि यदि त्यो सक्सेस भएन भने then the company will be the dead. It was clearly announced that the company will be dead. But how we see the things is, उसले बेसलाइनलाई उसको बेसलाइन नै यस्तो छ कि लाइक होइन, he see things is differently नि त, he see the thing is differently. So how he see that things, if failure is the normal and the success is rare भनेर होइन, that is how you can see. त्यसरी तिमीले चाहिँ के गर्न सक्छौ भन्दाखेरि चाहिँ, त्यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ द्याट हामीले आफ्नो बेस लाइन नै यति यसरी एक्सेप्ट गरौँ कि र त्यो यस्तो वर्स्ट होस् कि होइन, त्यो बेस लाइन भएपछि then it will be easy, far easy to, it will be far easy to grow, it will be far easy to learn the things. That is how I think, that is how the Elon Musk think himself. And later on मैले पनि त्यसरी अलिक कुरा के पर्सिभ गर्न थालेँ। एन्ड त्यसपछि हाम्रो अर्को पिपल छ, त्यस नेभल रविकान्त भन्ने। Naval Ravikant is a amazing person. How he think भन्दाखेरि चाहिँ he talk about mostly the freedom बारेमा के, he talk about mostly the freedom. There is the bunch of quote that is famous, how to get a rich without luck भनेर भनेको, how to get without luck भनेर भनेको छ। There is bunch of freedom, but I choose something that is connected with this things, जुन कुरा चाहिँ योसँग कनेक्टेड छ, यो बेस लाइन सेटसँग कनेक्टेड छ। एन्ड त्यो भनेको के हो त भन्दाखेरि चाहिँ desire is the contract, desire is the contract that you make yourself unhappy until you get what you want भनेर भनेको छ कि। So how he think is भन्दाखेरि चाहिँ he think it is कि लाइक मैले जबसम्म त्यो कुरा पाउन्न म तबसम्म म ह्याप्पी हुन्न भनेर भनिरहेको छ नि त, सिधै क्लियरली एनाउन्स गरिरहेको छ नि त। सो how he think भन्दाखेरि चाहिँ he think he create the base line नै लो, उसले बेस लाइनलाई के गर्यो त लो गराइदियो कि।
जब उसले बेसलाइन नै लो गराइदिइसकेपछि के भयो त भन्दाखेरि चाहिँ there will be not any type of manipulation, there will be not any type of manipulations जसले गर्दाखेरि चाहिँ उसलाई एफेक्ट पारोस्। There will not any types of केही कुरा पनि जसले उसलाई चाहिँ इन्टर्नल्ली हार्म गरोस्, because the more important the thing is the इन्टर्नलको कुरा नि त। एक्सटर्नल एचिभमेन्ट भन्दा त मेन्टल क्ल्यारिटी इम्पोर्टेन्ट छ नि त, मेन्टल कामनेस इम्पोर्टेन्ट छ नि त। सो जबसम्म मैले एचिभ गर्दिनँ तबसम्म I will not do other things, I will focus on that things, I will do that things, completely improve that things भनेर भनेको छ। And that is what it means. So मैले यसरी कुरा गर्दाखेरि चाहिँ that the Naval Ravikant how he is कि like there is the no competitions, मलाई केही कम्पिटिसन्स पनि चाहिएन। There will the no validations, मलाई भ्यालिडेसन्स पनि चाहिएन। There will be no stimulations, मलाई स्टिमुलेसन्स पनि चाहिएन। What I need is के लाइक हुन्छ नि मेरो सिम्पल लाइफस्टाइल होस् भनेर भनेको छ। एन्ड मेरो मेन्टल क्ल्यारिटी सबभन्दा ठुलो कुरा हो र म लो डिपेन्डेन्सी हुन पर्यो कुनै पनि स्ट्याटसवाला थिङ्ससँग, कुनै पनि मटेरियलिस्टिक्स कुराहरू थिङ्ससँग। That is what means. So यसले गर्दा के सिकाउँछ, यसले के हामीलाई हेल्प गर्छ त भन्दाखेरि चाहिँ you think it as a long टर्मको रूपमा, you think it as a long टर्मको कुरा नि त। तिमीले लङ टर्मको कुरामा सोच्छौ एन्ड जब तिमीले लङ टर्मको कुरामा सोच्छौ there will be not any manipulations नि त। लङ टर्म सोच्नु भनेकै के हो त भन्दाखेरि लङ टर्म सोच्नु भनेकै तिमी स्टिमुलेसन्समा नजिउनु हो नि त। That is what the things, that is what he is trying to say that things कि लाइक हुन्छ नि प्रोग्रेस गर्नको लागि ह्याप्पिनेस चाहिँदैन, प्रोग्रेस गर्नको लागि ह्याप्पिनेस चाहिँदैन, प्रोग्रेस गर्नको लागि टोलरेन्स चाहिन्छ भनेर भनेको छ। That is what he is trying to say the thing. That is how everybody has के भन्छ त भन्दाखेरि चाहिँ तिनजना peoples, I talk about three peoples जसले चाहिँ बेस लाइनको बारेमा भनेको छ। So likewise that things in our life, मैले पनि आफ्नो केही बेस लाइन डिफाइन गरेको छु। Everyone should define their base line so everyone can learn and everyone can के हुन्छ त भन्दाखेरि ताकि जिन, ताकि they can grow literally without affected, literally we can grow affected र एकदम वे बेटर तरिकाले भन्न खोजेको के हो। Even if you are tired, you do exercise. Even if you are bored, you do the things, you completely do that things, and that is what it makes amazing, and that is what it feels. जब तिमी बोर हुँदा पनि के गरिरहेको छौ त पढिरहेको छौ, जब तिमी टायर्ड हुँदा पनि एक्सर्साइज गरिरहेको छौ, तिमीले स्टिमुलेसन्सलाई चुज नगरिकन तिमीले गर्नुपर्ने कुरा काम के छ जब त्यसलाई त्यो चुज गर्छौ and then the life will become the easier. And जब तिमीले आफ्नो यसलाई नै बेस लाइन बनाउँछौ and it will far more better, it will be the far more better for everything, for everything. That is what the base line should be set भनेर भनेको छु मैले। तिम्रो बेस लाइन नै सेट हुनुपर्छ, तिमीले बेस लाइन नै आफ्नो डिफाइन गर्नुपर्छ भनेर भनेको छु। That is what I am saying the things and I hope you understand. केही कुराहरू चाहिँ जम्मै कुरा अन्डरस्ट्यान्ड नगरे पनि। And thank you so much.